काठमाडौँ आउँदा त यो रुसी पुस्तकालयमा त उहाँ अनिवार्य पुगेकै हुने। कम्युनिस्ट मेनिफेस्टो नपाएपछि त्यो लाइब्रेरीको साथीलाई चाहिँ अर्को पटक आउँदा चाहिँ यो ल्याएर राख्दै भन्ने होइन। गोर्की, चे गुएभाराहरू सबै पढेको सन्दर्भहरू यहाँ आएको छ। र यो बिचमा त्यो उहाँ जुन नारायणीको तीरमा हराउनु भएपछि हाम फालिसकेपछि को बिचको ग्यापको त्यो 8-10 वर्षमा चाहिँ उहाँले आफूलाई बनारस चारधाम भनेको छ, त्यसमा वृन्दावनमा गएर आएँ भन्नुभएको छ। त्यसमा ओशो रजनीशहरू धर्मदेशनाका कुरा किताबहरू पढेर, दर्शनका किताबहरू पढेर आएँ भन्ने सन्दर्भहरू यसमा लेखिएको छ। त्यस कारणले उहाँ चाहिँ त्यो कुराले पनि एकदम अध्ययनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र हक्की स्वभावको हुनुहुन्छ। जस्तो राष्ट्रिय पञ्चायत सदस्य हुँदाखेरि पञ्चायतमा पनि खरोसँग भाषण गर्न सक्ने, मरिचमान सिंहलाई प्रधानमन्त्रीलाई रोकेर तपाईँ सम्मानीयले बोल्ने यो ल्याङ्ग्वेज भएन भनेर तल फ्लोरबाट भन्न सक्ने।